हरिः ओम स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल पञ्चाङ्ग र गोचरको स्थिति लिएर। दर्शकवृन्दहरू आउनुहोस्, आजको सर्वप्रथम हामी पञ्चाङ्गको कुराकानी गरौँ। आज मिति 2082 साल असारको 7 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। तिथि एकादशी कृष्ण पक्ष र द्वादशी तिथि प्राप्त हुँदैछ भोलिको दिन। स्मार्तानाम एकादशी आजको दिन र वैष्णवानाम एकादशी भोलिको दिन प्राप्त भएको छ। दर्शकवृन्दहरू, अभिजित मुहूर्तको कुरा गरौँ भने 11 बजेर 37 मिनटदेखि 12 बजेर 33 मिनटसम्मको र राहुकालको समय 8 बजेर 38 मिनटदेखि 10 बजेर 21 मिनटसम्मको। आजको दिनको यदि सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने सूर्य देवता परिभ्रमण गर्दै हुनुहुन्छ मिथुन राशिमा बुध र बृहस्पतिको साथमा। बुध देवता आफ्नै स्वगृह अवस्थामा छन्। मङ्गल केतुको योग बन्दैछ सिंह राशिमा, चन्द्रमा शुक्र बनेका छन् मेष राशिमा र त्यस्तै गरी शनिदेव बनेका छन् मीन राशिमा। दर्शकवृन्दहरू, शनिको 7.5 प्रभाव मीन राशि, कुम्भ राशि र मेष राशिमा परिरहेछ। त्यस्तै गरी राहुको प्रभाव परेको छ गोचरको स्थितिमा कुम्भ राशिमा। यो रह्यो दर्शकवृन्दहरू आजको ग्रह गोचरको स्थिति। आउनुहोस् अब हामी सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समय अलिकति कमजोर भए तापनि आफै अनुकूल बन्दै जानेछ, त्यसर्थ धैर्यता राखेर कार्य गर्नुहोला। व्यक्तिगत खुसीको लागि केही समय छुट्याउनुहोस्। प्रतिष्ठित कार्य गर्ने अवसर अवश्य पनि जुटाउन सक्नुहुन्छ र मिल्ने पनि छ। विद्यार्थी वर्गहरूमा धैर्यताको स्थिति बनाइराख्नुपर्ने हुन्छ। अवश्य पनि मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। आजको दिन छुट्टीको दिन, अवश्य पनि सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोला। आजको दिनको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तपाईँको पराक्रम वा कार्यकुशलताको सबैले चर्चा परिचर्चा गर्नेछन्। सामाजिक क्षेत्रमा पद प्रतिष्ठा र मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। कुनै कुराले मन आनन्दित बनाउनेछ। नयाँ कार्य प्रारम्भ गर्नको लागि समयको प्रतीक्षा गर्नुहोस्। सही समयको स्थिति हेरेर अनि कार्यलाई अगाडि बढाउनुहोला। अहिलेको समय देवगुरु बृहस्पति किनकि अस्त रहेको कारणले गर्दाखेरि कुनै पनि नयाँ कार्य प्रारम्भ गर्नु हुँदैन। बाँकी पक्षहरू सकारात्मक छन्। जुन मन्दिर प्रत्येक दिन गइरहनु भएको छ या गइरहने मन्दिरमा चाहिँ हजुर जान सक्नुहुन्छ। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 65%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पुरुषार्थको कामले मनमा उत्साह जगाउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन लिएर आउनेछ। व्यापार व्यवसायमा लाभका स्थितिहरू रहेका छन्। ठुलो आशा देखाउनेहरूबाट अलिकति जोगिनुहोला, झुक्याउन सक्छन्, सावधान रहनुहोला। आर्थिक स्थितिमा हानि हुने योगहरू पनि बन्न सक्छ, त्यसर्थ सावधानी हटी दुर्घटना घटी भन्ने कहावत फेरि सही साबित हुन्छ। अवश्यमै पनि अन्य पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने उचित परिणाम व्यापारी पक्षबाट प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले नसोचेका कामहरू तपाईँका पुरा हुनेछन्। छरछिमेकीसँग यदि कुनै प्रकारको मनमुटाव रहेको थियो भने सुल्झाउने प्रयास गर्नुहोला। व्यापार व्यवसायमा पारदर्शिता राखेर कार्य गर्नुहोला र अवश्यमै पनि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोला। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। राजनैतिक क्षेत्रमा तपाईँको प्रभाव बढ्दैछ। जनता जनार्दनको तपाईँलाई पूर्ण समर्थन प्राप्त हुँदैछ। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै जीवनशैलीमा हल्का परिवर्तन लिएर आउन सक्नुहुन्छ। प्रतिस्पर्धामा सफलता मिल्ने, साझेदारी व्यापारबाट विशेष लाभका योगहरू निर्माण हुने र कार्यक्षेत्रमा अतुलनीय तपाईँको आफ्नो योगदान हुने आदि इत्यादि कुराहरू रहेका छन्। कुल मिलाएर आजको दिन तपाईँको लागि सकारात्मक सोचको साथमा अगाडि बढ्ने समय रहेको देखिएको छ। आजको दिनको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। यदि धेरै बोल्ने बानी छ भने मौन रहनुहोस्। सोधेको कुरामा मात्रै प्रतिक्रिया दिनु तपाईँको लागि आज उचित रहनेछ। तटस्थ भई कार्यक्षेत्रमा कार्य गर्नुहोला, अवश्य पनि सफलताका योग छन्। व्यापार व्यवसायमा नयाँ निर्णय लिनबाट जोगिनुहोला। अन्य पक्षहरू शानदार छन्। विद्यार्थीवर्गहरूले मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। आजको दिन भाग्य प्रतिशत रहेको छ 65%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आज हजुर ऊर्जावान रहनुहुनेछ। कार्यक्षेत्रमा तपाईँको प्रयास सफल हुनेछ र धन प्राप्तिका प्रबल योगहरू बनिरहेका छन्। अवश्य पनि प्रशंसनीय कार्यले मान सम्मान र पद प्रतिष्ठामा वृद्धि गराउनेछ। राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको प्रभाव अत्यन्त राम्रो बन्दैछ। जीवनसाथीको अत्यन्त राम्रो सहयोग पनि प्राप्त हुँदैछ। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवन पनि सुखमय रहेको देखियो। आजको दिन भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दिन अलिकति आरामदायक रहने देखिएको छ। अधिकारी वर्गहरूबाट सम्मान पाइएला। व्यापार व्यवसायमा आएका नयाँ स्रोतहरू बन्नेछन्। आफ्नो खर्चमा चाहिँ अवश्य पनि नियन्त्रण राख्नुपर्ने हुन्छ। छुट्टीको दिन रहेको छ, अवश्य पनि मौज मस्तीको दिन रहेको छ। आफ्नो लागि समय निकाल्नुहोस्, परिवारलाई समय दिनुहोस्। आजको दिन भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बुद्धिबल र लगनशीलताले प्रत्येक कार्यमा सफलता मिल्नेछ। बेरोजगारहरूका लागि नयाँ नोकरीको प्रयासमा सफलताका योगहरू बनिरहेका छन्। कुराकानी अगाडि बढ्नेछन् र आकस्मिक धनलाभका योगहरू पनि बने। विद्यार्थीवर्गहरूले आजको दिन अलिकति मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। व्यक्तिगत विषयवस्तुको लागि समय अवश्य पनि दिनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यमा तपाईँको रुचि बढ्नेछ। कला जगतमा राम्रो प्रभाव रहेको देखियो। कुनै ठुलो निर्णय लिनुभन्दा अघि शुभचिन्तकहरूको सल्लाह अवश्य पनि लिनुहोस्। भावनात्मक सम्बन्ध कमजोर रहला। भविष्यलाई लिएर कार्य गर्ने दिन रहेको देखिएको छ। अवश्य पनि अगाडिका लागि केही राम्रा योजनाहरू बनाउन सक्नुहुन्छ, राम्रा स्थितिहरू निर्माण गर्न सक्नुहुन्छ। व्यापार वर्गमा तपाईँ पर्नुहुन्छ भने अवश्य पनि आजको दिन मार्केटिङ सेक्टरमा राम्रो रहेको देखिएको छ। IT सेक्टरको विद्यार्थी हुनुहुन्छ भने माइन्ड एकदमै क्रिएटिभ रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापारिक निर्णयहरूमा आर्थिक पक्षलाई ध्यानमा राखेर कार्य गर्नुपर्ने हुन्छ। पारिवारिक अनावश्यक तनावले मनलाई विचलित गर्न सक्छ, त्यसर्थ अवश्य पनि सावधानी राख्नुहोला। र व्यापारी वर्गमा पर्नुहुन्छ भने निर्णय लिनुभन्दा अघि सोच विचार गरेर निर्णय लिनुहोला। आफूभन्दा वृद्धजनहरूको कुरालाई सम्मान दिनुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। आत्मविश्वासलाई बनाएर राख्नुहोस्, अवश्य पनि आउनेवाला दिनहरूमा राम्रा स्थितिहरू निर्माण गर्नुहुन्छ। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
मीन राशि।
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानलाई लिएर केही चिन्ता रहन सक्छ। व्यापार व्यवसायमा तत्कालको फाइदा हेरेर निर्णय नलिनुहोला। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन नलाग्ला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। स्वास्थ्यलाई लिएर सजग रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण यहाँहरूको दैनिक राशिफल। अवश्य पनि आउनेवाला दिनहरूमा पनि प्रत्येक दिन यहाँहरूले राशिफल श्रवण गर्न सक्नुहुनेछ। यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र सबैको माझमा पुर्याइदिनुहोला। सबैले यस राशिफलको लाभ लिन सकुन्, भविष्य दर्पण कार्यक्रमको लाभ लिन सकुन् भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। दर्शकवृन्दहरू, भोलि ठिक ठिक समयमा यहाँहरूको बिचमा फेरि पुनः उपस्थित हुनेछु भन्ने बाचाको साथमा अहिलेको लागि राधे राधे।